राज्यको कानुन कार्यान्वयन गराउने अधिकारीबाटै अवैध असुली धन्दा, हरेक अपराधमा सुनपानी छर्किएर कसरी भ्रष्ट कर्मचारीलाई जोगाउँछन् जनप्रतिनिधि?
6000 थिए। यो हाम्रो अहिलेको हेड सर नयाँ नियुक्त शिक्षक होइन।
तपाईँहरू दुइटै नयाँ आउनुभयो। प्रमुख प्रशासकीय अधिकृतले नै तपाईँहरूसँग 2000 रुपियाँ उहाँले पनि खल्तीमा राख्नुभयो होइन त?
के? हजुर हजुर
2000, 4000 वा 3000 जनै जो रकम लिइएको छ त्यो सार्वजनिक लेखा परीक्षणमा जाँदैन, किनभने त्यसमा ट्याक्स काटिएको छैन।
हजुर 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 छैन।
15% ट्याक्स काटिएको हुनुपर्छ भत्तामा। तपाईँ कटाएर दिनुभयो दिनु भएन, उहाँहरूले कटाउनु
होइन भन्ने हो, तर इक्जाम दिएको भए त्यो चाहिँ खर्च तिर्नुपर्छ भन्ने हो, तर सिधै चाहिँ नियुक्ति गर्दाखेरि त्यो गर्दाखेरि हामीलाई राम्रो लागेको।
उक्त शिक्षकहरू नियुक्ति गर्दा परीक्षा लिन नपर्ने तर परीक्षा लिए बराबरको शुल्कहरू लिने गरिएको छ। यो चाहिँ राम्रो पक्ष।
गर्नुपर्ने के हो यसको रहस्य?
अब यो कुरो त हामीलाई पनि जानकारी भएन। उहाँ गइसकेपछि उहाँले चाहिँ प्रमुख व्यक्तिले जे कुरा हामीलाई भन्नुभयो त्यो भनेको आधारमा चाहिँ हामीले सरासर त्यही काम गर्न बाध्य भयौँ। अरू बाँकी कुराहरू
त्यसो भने त विशेष शिक्षकलाई पनि दिनुपर्ने, विशेष शिक्षकलाई किन दिनु भएन?
यसमा चाहिँ विषय शिक्षक चाहिँ नहुने भएकोले
अनि प्रमुख प्रशासकीय अधिकृत कसरी हुन्छ?
अब त्यो चाहिँ सिस्टममा यही छ, यही बनाउनुहोस् भनेपछि हामी त्यही अनुसार दिनुपर्छ। मलाई 4000 अनि दुईजनालाई चाहिँ 2-2 हजार दिनुहोस् भनिसकेपछि मैले नैतिकताको हिसाबले ल त्यसो भए अगाडि पनि तिर्नु भएको छ साथीहरूले भन्दा हुन्छ त, त्यो सिस्टममा होला, मैले सबै नियमहरू खोजेर।
करारमा त उति बेला खुल्ला प्रतिस्पर्धाबाट गएको थियो।
ए खुल्ला पद हो,
त्यति बेला चाहिँ यो सबै रोस्टर शिक्षकले लिनुपर्ने हो, एक प्रकार ठिक हो।
ठिक हो।
र अहिले चाहिँ मैले यस किसिमको चाहिँ शिक्षा ऐनभित्र यसरी खुल्ला प्रतिस्पर्धा नगरी करार लिस्टबाटै आउँदाखेरि विद्यालय व्यवस्थापन समितिले चाहिँ नियुक्ति गर्छ होला जस्तो लागेर मैले आफूले फाइल गरेर गएको हुँ।
हेर सर, यो खास भएको के हो? हाम्रो विष्णु सरले जे भन्नुभयो त्यही नै हो लेनदेनको विषय।
त्यही नै हो लेनदेनको विषय, त्यही नै हो। हामी उहाँलाई लिने हुँदैन भन्दाखेरि अब उहाँले भने जस्तै अब यसरी हुन्छ भनेर उहाँले अब एउटा भरपाईको गर्न लगाउनु भयो। भरपाई गर्न लगाएपछि अब
काहीँ न काहीँ कालो पतिन्थ्यो कि एकपटक त्यो साहस गर्नु भएन तपाईँले?
होइन, मैले प्रमुख उसमा जाँदाखेरि उसलाई प्रमुख प्रशासकलाई पैसा दिएर त्यो सिग्नेचर गरेर यस्तो पनि हुन्छ सर।
कसरी काम गरौँ भन्ने समस्या छ। तपाईँ आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँ एकैछिन बसेर तपाईँ आफै पनि 3000 रुपियाँ गोजामा हाल्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अलिकति।